प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ।
समस्यालाई सहन सकोस् भनेर परमेश्वरले उम्कने बाटो राखिदिनु भएको हुन्छ। 1 कोरिन्थी 10:13। मानिसलाई आइपर्ने परीक्षा बाहेक तिमीहरू अरू परीक्षामा परेको छैनौ, तर परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, जसले तिमीहरूलाई तिमीहरूका शक्तिदेखि बाहिरका परीक्षामा पर्न दिनुहुने छैन, तर तिमीहरूले सहन सकुन् भनेर परीक्षाको साथसाथै उम्कने बाटो पनि दिनुहुन्छ। यसरी तिमीहरू त्यसलाई खप्न सक्नेछौ। पावलले कोरिन्थीको मण्डलीलाई इजरायलले विगतमा गरेको पाप र अधर्मको उदाहरणबाट चेतावनी दिँदै गरेको बेलामा 1 कोरिन्थी 10:13 पदको कुरालाई बताएको हो। यहाँ पावलले मानिसलाई आउने परीक्षाको बारेमा कुरा गरेको पाउँछौँ। हामीले यो कुरा बुझ्नुपर्छ कि परमेश्वरले हाम्रो परीक्षा गर्नु हुँदैन, तर त्यसलाई हाम्रो जीवनमा आउन अनुमति चाहिँ दिनुहुन्छ र संसारमा रहुन्जेलसम्म हाम्रो दैनिक जीवनमा हामीलाई संसारको भौतिक कुराहरूले परीक्षित गराउँछ। जस्तै केही उदाहरणको लागि घर, गाडी, धन, पैसा, सम्पत्ति, काम, खाने पिउने कुरा र इत्यादिहरू। जब यी कुराहरूको हामी धेरै चाहना गर्न थाल्छौँ, यसलाई हृदयमा राज्य गर्न दिन्छौँ र आत्मसंयम हुँदैनौँ, त्यसपछि हामी पापमा फस्छौँ। हाम्रो जीवनमा परीक्षा आउनु कुनै नौलो कुरा होइन। सबैजनालाई केही न केही कुराले परीक्षित गरिरहेको हुन्छ, तर परीक्षा आउँदाखेरि हाम्रो प्रतिक्रिया के हुन्छ भन्ने कुराले फरक पार्दछ। हामी मानिस दुर्बल र कमजोर छौँ, यसकारण परीक्षा आउँदा हामी पापमा फसी पठाउँछौँ। अनि कति पटक हामी यस्तो भन्छौँ कि मेरो जीवनमा यस्तो अवस्था परिस्थिति आयो, त्यही कारणले मैले यस्तो गरेको हो। तर यो पदबाट हामीले यो कुरा थाहा गर्न सक्छौँ कि हाम्रो क्षमता भन्दा बाहिरको परीक्षामा पर्न परमेश्वरले दिनुहुने छैन, किनकि हाम्रो परमेश्वर विश्वासयोग्य हुनुहुन्छ र साथै उहाँले हामीलाई सहन सकोस् भनेर उम्कने बाटो पनि राखिदिनु भएको हुन्छ। यसकारण अब हामीमा पाप गर्ने कुनै बहाना छैन। हामीलाई कतिपटक हाम्रो अभावले, घटी कमी, समस्याले, आफ्नो कमजोरीपनहरूले पाप गर्नुतिर हामीलाई लग्दछ, तर यी अवस्थाहरूमा पनि हामी स्थिर भएर सहन्छौँ र परमेश्वरलाई खोज्छौँ भने परमेश्वरले हामीलाई ती परीक्षाबाट निस्कने बाटो देखाइदिनुहुनेछ। हामी हाम्रो आफ्नो शक्ति बलले यी कुराहरू सहन सक्दैनौँ, तर परमेश्वर स्वयंले नै हाम्रो निम्ति उम्कने बाटो राखिदिनु भएको कारण उहाँको शक्तिको कारणले यसलाई खप्न सक्छौँ र यसमाथि हामीले विजय पाउन सक्छौँ। त्यसैले गर्दा हाम्रो जीवनमा त हामीलाई परमेश्वरदेखि टाढा पुर्याउन धेरै गाह्रो अप्ठ्यारो अवस्थाहरू, परिस्थितिहरू हाम्रो अगाडि आउँदछ, तर हामी हताश निराश भएर आत्तिनु पर्दैन, किनकि परमेश्वरले त्यही समस्यालाई सहनको निम्ति त्यसबाट उम्कने बाटो पनि राखिदिनु भएको हुन्छ। यसकारण हामी स्थिर भई सहनशील भएर त्यही सबै परीक्षाका कुराहरूलाई सामना र इन्कार गर्दै ख्रिस्टमा अगाडि बढ्नु पर्दछ। आमेन।